विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा पनि तपाईहरुलाई स्वागत छ। म प्रकाश भुर्तेल र आजको हाम्रो टपिक रहेको छ अल्जेब्रा अन्तर्गत ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला प्रुफ है, डिफरेन्स बिट्विन टु स्क्वायर्स। अब स्क्वायर भन्ने बित्तिकै तपाईहरुलाई थाहा छ लेन्थ र ब्रेथ इक्वल भएको एउटा प्लेन फिगर हो जसको लम्बाइ र चौडाइ के रहेछ त बराबर रहेछ। अब यसले ए स्क्वायर भनेको कुनै पनि एउटा लेन्थ त्यही बराबरको ब्रेथ भएको लम्बाइ र चौडाइ बराबर भएको एउटा स्क्वायरबाट, सपोज यसलाई मैले ए दिएँ, यो ए, यो पनि ए, लेन्थ र ब्रेथ ए ए भयो भने यसको एरिया कति हुन्छ ए स्क्वायर। यसबाट लेन्थ र ब्रेथ इक्वल भएको अर्को एरिया अर्थात् दुईटै बिबी छ भने यसको भ्यालु जति पनि हुन सक्यो, बी इन्टु बी गरेर यो बी स्क्वायर भयो। यसबाट यो घटायो भने कति बच्छ त, अर्थात् यो के रहेछ त एउटा स्क्वायरबाट अर्को स्क्वायर कुनै छबाट बिचबाट काट्दा नि हुन्छ। ल मैले यहाँबाट काटेँ यति, यो बिबी यो बी स्क्वायरलाई माइनस गरिदिएँ भने यो बचेको पार्टलाई यसको एरिया निकाल्ने हामी फर्मुला प्रुभ गर्दैछौँ। अर्थात् ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला फ्याक्टराइजेसन फर्ममा हामी गर्दैछौँ, यसलाई खण्डीकरण रूपमा। यसको लागि फर्स्टमा हाम्रो formula A square minus B square equal to what. ल यसको फ्याक्टराइजेसन फर्मुला हामी हेर्दैछौँ, जसको लागि सुरुमा म एउटा ए स्क्वायर भन्ने लिएर आएँ, कुनै एउटा लेन्थ जसको ब्रेथ पनि त्यति नै भएको। ल हेर्नुहोस् त, यो ए छ, यसको लेन्थ पनि ए छ, यो लेन्थ र ब्रेथ इक्वल छ, अर्थात् यो पनि ए छ, यो पनि ए छ। त्यसो भए यसको एरिया कति भयो त ए स्क्वायर भयो। यसको एरिया कति भयो ए स्क्वायर भयो। अब यसबाट म एउटा बी स्क्वायर भन्ने काट्छु, कति काट्छु त बी स्क्वायर भन्ने पार्ट मैले काटिदिन्छु। ल यहाँ मैले देखाइ गर्नुहोस् त, इक्वल एरियाको लिएर आएको छु म, उत्तरै छ यो, यिनीहरू इक्वल छन्। यससँग यो ए थियो भने यो पनि ए थियो, यसको एरिया ए इन्टु ए भएर ए स्क्वायर थियो, यो स्क्वायर फर्ममा छ, लेन्थ र ब्रेथ इक्वल छ, लम्बाइ चौडाइ यो पनि त्यत्रै छ, यो र यो उत्रै छ, तर यसमा एउटा बी स्क्वायर भन्ने बी बी एउटा निश्चित युनिट यसको लेन्थ भएको स्क्वायर काट्न पर्यो। यहाँबाट जत्रोसुकै काट्दा हुन्छ, तर के गर्नु पर्यो लेन्थ र ब्रेथ इक्वल भएको वर्गलाई हामी काटेर झिक्न पर्यो स्क्वायरलाई। यो ए इन्टु ए भएर यो ए स्क्वायर होला। त्यसो भए यो टोटल कति थियो ए थियो, यहाँदेखि यहाँसम्म कति छ बी, यहाँदेखि यहाँसम्म कति यति मात्रै बी, बी इन्टु बी गरेर यो बी स्क्वायर हो, यो कति हो बी स्क्वायर हो भने टोटल यो कति छ त ए छ। ए इन्टु एबाट यो बी इन्टु बीलाई म निकालिदिन्छु काटेर। हेर्नुहोस् त, म त्यसलाई काटेर झिक्दैछु। ए म अर्को फिगरमा मैले काटिदिएँ त्यसलाई। हेर्नुहोस् है, योसँग यो इक्वल बी स्क्वायर काटिसकेपछि यहाँबाट कस्तो आयो त यो फर्ममा आयो। बी स्क्वायरलाई म झिकिदिएँ, यसबाट म काटेर यहाँबाट म काटेर झिकिदिएँ, यो बी स्क्वायर थियो, बी इन्टु बी, यो बी इन्टु बी यो थियो, यसलाई मैले काटिदिएँ बी इन्टु बी बी स्क्वायरलाई, टोटल ए इन्टु एबाट। अब हाम्रो बच्यो कति हेर्नुहोस् त, यो कति बच्यो त भन्दा यहाँदेखि यहाँसम्म कति बच्यो टोटल ए थियो, ध्यान दिनुहोस् है, यो टोटल कति थियो ए थियो, यहाँदेखि यहाँसम्म ए थियो, यो बीलाई मैले काटिदिएँ बी इन्टु बीलाई, एबाट बी घट्यो भने बी माइनस गरियो, यो त बी थियो, यो पनि बी थियो लेन्थ र ब्रेथ, त्यसो भए यो ए माइनस बी बच्यो। यस्तै यसको ब्रेथतिर पनि हेर्नुहोस् त, टोटल ए थियो, टोटल ए थियो, जसमध्ये यो बीलाई माइनस गरियो, यहाँदेखि यहाँसम्म काटेर निकालेपछि बी स्क्वायर, यो ए माइनस बी बच्यो, यो कति बच्यो ए माइनस बी बच्यो। अब यो चाहिँ ए नै छ है, यो टोटल कति छ ए नै छ, ए जति थियो त्यो त्यति नै छ। अब मैले यसलाई पनि यहाँ तलपट्टि देखाउँछु, यस्तो बच्यो, यससँग यो इक्वल, यससँग इक्वल, किन यहाँबाट बी इन्टु बी अघिको मसँग बी इन्टु बी यहाँ छँदैछ, यसलाई म झिकेको हो, यो राख्ने हो भने कम्प्लिट के बन्छ ए स्क्वायर बन्छ। ए स्क्वायरबाट मैले यो बी स्क्वायर झिकेको छु, झिकिसके पछाडि मैले यो हेर्नुहोस् त, यो पोइन्ट र यो पोइन्ट यसरी यसरी म काट्छु, यसलाई यससँग जोडेर यसरी म काट्छु छड्के तरिकाले, र यिनीहरूलाई मैले उल्ट्याएर जोडिदिन्छु र यो के बन्छ त? रेक्ट्याङ्गल बन्छ। मैले यसलाई काटेर रेक्ट्याङ्गुलर फर्ममा चेन्ज गर्छु। यसलाई म केमा चेन्ज गर्छु? रेक्ट्याङ्गुलर फर्ममा चेन्ज गर्छु। हेर्नुहोस् है, यो कति थियो यहाँदेखि यहाँसम्म, यो फेरि ए छ, यो कति छ? बी छ, यो कति छ? बी छ। हेर्नुहोस् है, यो बी इन्टु बी कटेको हो, त्यही भएर यहाँदेखि यहाँसम्म कति छ? बी छ। अब मैले त्यसो भने यो कति रहेछ? यो बी रहेछ, यो पनि बी रहेछ, बी इन्टु बी काटेको हो। अब यो चाहिँ कति छ? ए माइनस बी छ, यो कति छ? ए माइनस बी, यो पनि ए माइनस बी। अब मैले यसलाई काटेर मैले यसलाई घुमाउँछु, यसलाई मैले घुमाएर जोइन गरिदिन्छु। यसलाई मैले यो दुइटालाई पहिला सिधा राख्छु है त। मैले यसलाई यसरी सिधा राखेँ, यो माथिको यसलाई भने यो यस्तो थियो, मैले यसलाई यसरी घुमाएर यतातिरबाट जोइन गरिदिन्छु। अन्त यस्तो थियो, म यसलाई यसरी घुमाएर यहाँ जोइन गरिदिन्छु। ठिक्कै यो के बन्छ? रेक्ट्याङ्गल बन्छ, यो आयत बन्छ। यो ठिकै के बन्दो रहेछ त? यसको आयताकार रूपमा जान्छ। अब भने यो के बन्यो हेर्नुहोस् त, यसैलाई मैले यहाँबाट काटेँ, यो पार्ट यहाँ भयो, यो पार्टलाई मैले उल्ट्याएर यसरी जोइन गर्दा रेक्ट्याङ्गल बन्यो। रेक्ट्याङ्गल बन्यो भने अब यसको कुन भाग के हो त? नेम हेरौँ त। यहाँदेखि यहाँसम्म के थियो? बी थियो, यो बी थियो, यो ब्ल्याक पार्ट कति हो? ए हो, टोटल छ यो ए हो, यो बी यो ए। यहाँबाट जानुभयो भने यो रेड पार्ट ए हो, यो बी हो, छोटो हेर्नुहोस् है, टोटल लामो ए हो, ए र बी। भने यो पार्ट कति हो यो? ल हेर्नुहोस् त, यो पार्ट यो हाम्रो ठाडो थियो, यो भनेको ए माइनस बी हो, यो कति हो? ए माइनस बी हो। यता बी र ए जोडियो भने यो कति भयो त? यो ए यो बी, ए र बी जोडियो भने कति भयो? ए प्लस बी भयो। यसको लेन्थ कति भयो त? ए र बीलाई एड गर्यो भने ए प्लस बी भयो युनिट। यसको ब्रेथ कति रहेछ त? ब्रेथ यही नै हो, A minus B, A minus B. Therefore यसको एरिया भने कति त? Area of rectangle equal to L into B. त्यो कसको एरिया हो? ए स्क्वायरबाट बी स्क्वायरलाई घटाएपछिको हो। ए स्क्वायरबाट म बी स्क्वायरलाई काटेर फालेपछि A plus B A minus B, therefore A square minus B square, A स्क्वायरबाट be square घटाउँदा के भन्छौँ? लेन्थ इन्टु ब्रेथ भनेको ए प्लस बी लम्बाइ इन्टु चौडाइ ए माइनस बी। यो हाम्रो फर्मुला भयो, यो हाम्रो फर्मुला हो, यही नै हामी प्रुभ गर्दैछौँ। त्यसैले यहाँ कति भयो त? A square minus B square भनेको A plus B A minus B. यसरी हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलालाई मेटेरियल प्रयोग गरेर प्रुभ गऱ्यौँ। आशा छ तपाईँलाई यो भिडियो पनि मन परेको छ होला। यदि तपाईँलाई यो भिडियोहरू मन पर्दै गएको छ भने यसलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै आफूलाई लागेका केही कुराहरू कमेन्ट बक्समा गई लेख्नुहोला भन्दै आजको यस क्लासबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद।